यो चाहिँ नाग नागिन रहेको छ। ल हेर्नु, एउटा नाग र एउटा चाहिँ नागिन हो है यो। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्साको झाप्रा भन्ने ठाउँमा आएको छु र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ एउटा घर रहेको छ। यसमा चाहिँ सुर्तीहरू चाहिँ राखिएको थियो र त्यो सुर्तीहरू हटाउने क्रममा चाहिँ सर्प देखा पर्यो भनेर चाहिँ मलाई चाहिँ फोन गर्नुभएको थियो। र अब ढिलो नगरिकन हेर्न जाउँ सर्प चाहिँ कुन सर्प रहेको छ र कस्तो अवस्थामा रहेको छ र सर्प निकालेर सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। ल जाउँ हामी चाहिँ।
अब कोतर कोतर भालु कोतर मरि।
दाइ के छ हालखबर?
ओ ठिकै छ हजुर, ठिकै छ।
ल हामी चाहिँ जाउँ अब सर्प हेर्न आउनु दाइ।
ए
साँप चाहिँ कसले देख्नुभएको?
हामीले
तपाईँले? ए
यहाँ सुर्ती बाँधेर यहाँ पट्टी निकालेको थियो, पट्टी तान्दाखेरि त्यही मुनि रहेछ कि
यो चाहिँ सुर्तीहरू राख्ने रुम रहेछ है। अनि साँप चाहिँ कहाँनिर छ?
साँप त पहिला देखेको यसमा,
साँप दुईवटा छ भनेर फोन गर्नुभएको थियो मलाई है।
पहिला देखेको यसमा, अनि त्यसमा त थाहै थिएन। अनि सुर्ती सिधाएर न त्यसमा पनि छ कि भनेर कार्टुन पल्टाउँदाखेरि त्यसमा पनि देखा पर्यो।
ए यसमा नि सर्प छ।
एउटा चाहिँ यता छिर्यो।
ए अहिले हामी कुन ठाउँमा छौँ? यो तपाईँको नाम र यो ठाउँको नाम भनिदिनुहोस् त।
यो झाप्रा झाप्रा
ए काममा एकदमै बिजी हुनुहुन्छ उहाँ चाहिँ, यो सुर्ती चाहिँ बाँधिरहनु भएको छ। र सर्प यहाँ छ होइन त दाइ?
अर्को त्यही
अनि साँप चाहिँ कुन सर्प हो?
राम्रोसँग देखिएन, गोबने जस्तो लागिरहेछ।
साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ। त्यो सर्प चाहिँ हेर्नु होला, सर्प एकचोटि राम्रोसँग देखाउनु त भाइ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यो चाहिँ कोब्रा सर्प रहेको छ।
कोब्रा हो, किङ कोब्रा हो।
किङ कोब्रा होइन, कोब्रा।
आमामा
यो चाहिँ कोब्रा सर्प रहेको छ र यसलाई चाहिँ म बाहिर लगिरहेको छु। जाउँ बाहिर हिँड्नु।
कत्रो रहेछ है, हेर्नु। अहिले हेरचाह गरे भए अनि हामीले भनेर हेरचाह गरे भए। अँ भने ए गोबर रहेछ है, मान्छे त मार्थ्यो नि यसले त। के अँ ओम रे। ओ आफै अनि आमै कोक्ला अँ भने आमा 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 बाफ्रे कत्रो रहेछ है। गएर खाने फापो अघि चाहिँ
यो चाहिँ गोबन सर्प रहेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा र कमन कोब्रा भनेर चाहिँ चिनिन्छ। र यसले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। यसले कसैलाई टोकिहाल्यो भनेदेखि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ है। अनि अर्को कुरा के छ भने यसले चाहिँ टोक्नुभन्दा अगाडि चाहिँ यसरी चाहिँ ठाडो पर्छ र यसको चाहिँ हामी चाहिँ एक हात जति नजिक गयौँ भने चाहिँ यसले चाहिँ टोक्छ। हेर्नु होला है, यसको चाहिँ मानव यो मान्छे हो, यो चाहिँ यसको एक हात जति नजिक गयो भने यसले चाहिँ यसरी टोक्छ। तर सर्पले मान्छे देख्ने बित्तिकै टोक्ने लखाट्ने केही पनि गर्दैन है। तर यो सर्प यिनीहरू घरको छेउमा थियो, तर अहिलेसम्म कसैलाई यसले नोक्सान गरेको थिएन। हामीले यसलाई कुल्च्यौँ भनेदेखि यसलाई हातले समात्यौँ भने बल्ल यसले चाहिँ टोक्छ। र यसको चाहिँ नजिक कहिलेकाहीँ नजिक पुग्यो भने पनि यसले चाहिँ हेर्नु यहाँ
जय हो शिवजी,
यसरी चाहिँ टोक्छ यसले है।
जय शिवजी।
तर यसले चाहिँ मान्छे देख्ने बित्तिकै लखाटेर चाहिँ टोक्दैन है। कतिजनाले लखाटी लखाटी टोक्छ भन्नुहुन्छ, यो नि गलत कुरा हो। यसले चाहिँ मान्छेलाई लखाटेर टोक्दैन है। यसलाई कुल्चे ओढ्यो भने मात्र टोक्छ यसले।
यो अर्को पनि गोबनै हो क्या त्यो।
कसैलाई समाउन मन छ भने आएर समाउनु है, सक्नुहुन्छ कसैले समाउन?
हामीले
हाम्रो दाइले समाउनुहुन्छ, दाइ यता आउनु।
ए मसँग दिएला।
बोकाले दाइ हुने भए, बोकाले दाइ हुने भए केलाई गोरु पाल्नुपर्छ भन्थे, त्यस्तै हो कि
कम खतरा
यो सबैको बस्न भएको काम भयो। मामा के पालेर राख्नु भयो यस्तो?
लक्ष्मी हो, लक्ष्मी नाग देउता हो।
धुपबत्ती ल्याउन, पैसा चढाउनु।
ए मैले धुपबत्ती बालेको थिएँ यो नागलाई।
को उहाँको घर हो। सर्पको साउजी चाहिँ उहाँ हुनुहुन्छ, यता आउनु दाइ।
साउजी
यस्तो सर्प पहिला यतातिर देख्नु भएको थियो कि थिएन?
देखाएको थिएँ मैले।
देख्नु भएको थियो।
ए धुर्मीमा पनि गएर बस्थ्यो, चेपमा बस्थ्यो, जहाँसुकै बस्छ यो। तर मान्छेलाई आक्रमण गर्दैन।
हो हो, मान्छेलाई सर्पले टोकेर मर्न लेखा छ भने मात्र आक्रमण गर्छ, नत्र गर्दैन है।
सर्पले पुच्छर टेकेर अनि यसो खोज्छ, उसलाई चोट पर्यो भने मान्छे पुच्छर टेकेर यसरी खोज्छ अहिले यो सर्पले यसो गरेर।
मान्छे
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ ठाडो परेर बसेको छ र यसलाई चाहिँ म अब झोलामा चाहिँ हाल्न गइरहेको छु। र यो सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि नि सर्प देखियो भने ठिकै छ, देखिएन भने टोकेको ठाउँमा कहिलेकाहीँ एउटा र कहिलेकाहीँ दुई ठाउँबाट चाहिँ रगत आइरहेको हुन्छ, एउटा अथवा दुईवटा दाँतको डाम देखिन्छ र कहिलेकाहीँ त्योभन्दा धेरै पनि देखिन्छ। तर प्रायः जस्तो यो सर्पले चाहिँ रातिको समयमा टोक्छ अनि टोकेको ठाउँबाट रगत आउने, सुन्निने, दुख्ने, पोल्ने हुन्छ र जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ यो सर्पले टोक्यो भने, नत्र चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ। र यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु अब। ल अब यसलाई चाहिँ झोलामा हालिदिनु पऱ्यो है। म चाहिँ झोला थाप्छु, तपाईँहरू समातेर हालिदिनु है। यो सर्पले यति ऊ दिइरहेको हुन्छ होइन, चेतावनी दिइरहेको हुन्छ मान्छेलाई, तर पनि यसको नजिक गयो भने चाहिँ यसले हेर्नु एकदम रिसाएर कामिरह नि, यसको मतलब यसले अहिले टोक्यो भने पुरै विष हालेर टोक्छ है। यो चाहिँ आधीभन्दा चाहिँ माथि उठिरहेछ।
अहिले म टिपेर अहिले यता फ्यालिदिन्छु अनि अहिले
खतरा छ। तर गोबर खतरा छ नि। कसरी है मर्दैन, ऊ हुन्छ।
उसले अब नयाँ संसारमा
कहाँ अनि कसले धामिनी भन्थे, कहाँ धामिनी?
ल मैले यता राखेको छु है शीतलमा, कोही पनि नजानु होला त्यहाँ।
त्यहाँ आउँदैन।
अहिले उता लाने हो कि जङ्गल छोड्ने हो?
लाने हो कि कहाँ यहाँ छोड्ने हो त नि?
अनि याद गर्नु बेर अहिले त्यहाँ फेरि आएर
दर्शकबिनहरू यहाँ चाहिँ अर्को पनि एउटा चाहिँ सर्प छ भनेर चाहिँ भनिरहनु भएको थियो र त्यो चाहिँ खोजी कार्य भइरहेछ। अब हेरौँ सर्प चाहिँ भेटिन्छ कि भेटिँदैन। हातले हटाउनु न, हातले
यो कार्टुनहरू चाहिँ हटाउनु पर्छ कि पहिला?
पर्दैन, त्यति हटाउनु पर्दैन।
हटाएर हेर्नु न यिनीहरू पनि। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यसरी चाहिँ यो सुर्ती राखेको ठाउँमा चाहिँ सर्प भेटाएको थियो र कुनै पनि सामान राखेको ठाउँमा चाहिँ सापहरू चाहिँ हुनसक्छ। हामीले चाहिँ एकदम ध्यान दिएर चाहिँ यसरी चाहिँ सामानहरू चाहिँ हटाउनु पर्ने हुन्छ, नत्र चाहिँ सर्पले चाहिँ हातमा टोक्ने चान्स हुन्छ।
त्यति छिटो त जान्न पर्ने थियो त्यहाँ भएको भए। यही भयो।
तपाईँ यता आउनु, फेरि त्यता आउनु।
यहीँभित्र होला नि, हो त्यही हो कि यहाँ देखेको सर्प।
अर्को पनि छ यहाँनिर सर्प, हेर्नु होला यहाँनिर चाहिँ अर्को पनि साप छ।
सुर्तीमा बस्यो। होला होला, एकै ठाउँमा छोड्नुपर्छ जहाँ छोड्यो।
यो पनि गोबन सर्प रहेको छ।
झन् खतरा यो त, छुचु यो।
जम जम जम।
हो नि, कहाँ धामी नि? खुले छैन, खुले छैन। यो पोथी होला, पोथी हो कि यो भाले, यो पोथी हो। पोथी हो नि, पोथी सानो हुन्छ।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो पनि सर्प रहेको छ र यो पनि कोब्रा सर्प रहेको छ र यो चाहिँ लेडिज सर्प रहेको छ। यो चाहिँ पोथी हो है, अहिलेको चाहिँ भाले हो।
एउटा हो क्या यहाँनिर। अझै यो त लामो, यति क्या भन्नु, यत्रो यत्रो छ यहाँ एउटा।
के कहाँ हुँदैन।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो साँप चाहिँ भाग्ने मुडमा छ। यो चाहिँ मान्छेलाई चाहिँ अट्याक गर्ने टोक्ने मुडमा चाहिँ छैन, हेर्नु ल। र यसरी साँप समातेको देखेर कसैले पनि साँप छुने चलाउने जिस्काउने काम नगर्नु होला। यो चाहिँ एउटा एक्सपर्टको काम हो। तपाईँहरूलाई समाउनु मन छ भने आएर समाउनु है। समाउनु मन छ कसैलाई? यहाँ चाहिँ दुईवटा सर्प भइसकेको छ अहिले।
बाहिरको
हेर्नु होला, यो चाहिँ नाग नागिन रहेको छ। ल हेर्नु, एउटा नाग र एउटा चाहिँ नागिन हो है यो। यसले चाहिँ 20-25वटासम्म चाहिँ अन्डा पार्छ है एक वर्षमा। राम्रोसँग है। अब म यसलाई दुइटैलाई झोलामा हाल्छु।
हेरिसक्यो त्यो भित्र। त्यहाँ हेरिरहेको हेर्दै कसरी।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, दुइटै सर्प चाहिँ झोलाभित्र चाहिँ गइसकेको छ।
टाढै छोड्नुपर्छ।
खै घरको साउजी कता जानुभयो? यता आउनु।
तपाईँको घरको नागनागिन लगिरहेको छ, रिसाउनु त भएन नि।
रिसाएको छैन, लानुहोस्, लगाएर पूजा गर्नुहोस्।
पछि म गइसकेपछि मलाई गाली चाहिँ गर्न पाइँदैन कि, त्यही भएर भनेको।
म गर्दैन, म गर्दैन, गर्ने मैले बोलाउनै थिइनँ नि।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झोलाभित्र गइसकेको छ र यसलाई चाहिँ मानव बस्तीभन्दा चाहिँ पर लगेर चाहिँ छोड्नेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई चाहिँ अहिले म जङ्गलमा चाहिँ आइसकेको छु र मसँग चाहिँ अहिले दुईवटा चाहिँ कोब्रा सर्प रहेको छ र यो चाहिँ भाले पोथी यानि कि नाग नागिन चाहिँ सर्प रहेको छ र यसलाई चाहिँ म अब छोड्नलाई चाहिँ गइरहेको छु। र यहाँ नजिकै चाहिँ पानी पनि छ र पानी भएको ठाउँमा भ्याकुताहरू हुन्छ र यसले चाहिँ भ्याकुता मुसाहरू चाहिँ खान्छ। यसलाई चाहिँ म अब छोड्न गइरहेको छु र भिडियोमा हेरेर कसैले पनि सर्पलाई छुने चलाउने जिस्काउने काम नगर्नु होला। यसले टोकेर चाहिँ एकदमै ठुल्ठुलो मान्छेहरूको चाहिँ ठुल्ठुलो एक्सपर्टहरूको चाहिँ मृत्यु भएको छ।
ओ भ्याएको त लाग्यो।
हेर्नु होला, यो चाहिँ सर्प चाहिँ निस्किरहेको छ। अब हेर्नु होला, यो चाहिँ दुईवटा सर्प रहेको छ।
ओइ
एउटा चाहिँ उता गइसक्यो भने यसलाई पनि म उता छोडिदिइरहेको छु।
गरेर।
तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।